यो त खेत रोपेको छ यहाँ त सबै खेत धान रोपेको छ भित्र, यो त खेत हो नि।
फेरि पानीमा डुबे जस्तो अलिक डाउन गर न, पानीमा डुबे जस्तो।
अहिले यो आज बिहानै 4 बजे करिबमा यो कोशीको बहाव चाहिँ फुटेर पुरानो धारतिर फर्केको छन् बिहानैदेखि विन्डो बोटमा। त्यसले गर्दा बेलुका नगरपालिकाको 8, 9 र 1, 2, 3 वडा 5वटा वडा तत्काल चाहिँ प्रभावित हुने देखियो। र यति मात्रै होइन, यो पुरानो धारतिर आइसके पछाडि सुनसरी र सप्तरी जिल्लाको पनि बस्तीहरू बसिरहेछन् यो उकासी जग्गामा। सुनसरी र सप्तरी जिल्ला पनि प्रभावित हुनुपर्ने भएको हुनाले सुनसरी र सप्तरी जिल्लाको प्रमुख जिल्ला अधिकारीले पनि यस सम्बन्धी तयारी गरिसकेका छन्। र अहिले यो 5वटा बस वडामा चाहिँ पानी पस्नु सुरु भइसकेको हुँदा करिब करिब अहिले यस्ता यहाँको नेपाल प्रहरी, एपिएफ र स्थानीय तह सबैजना मिलेर उद्धार कार्यमा लागिरहेछौँ। करिब करिब 1500 घर चाहिँ तत्काल चाहिँ प्रभावित हुने देखिन्छ। त्यसको लागि अहिले तत्काल चाहिँ पसिरहेको एरियामा तत्काल चाहिँ सबैलाई उकासी एरियाहरूमा बस्ने सचेत गराउने र सबैलाई तत्काल उद्धार कार्यमा सुरक्षा निकायहरू लागिरहेछन्। र यति मात्रै होइन, अहिले वेदर अलिक अलिक क्लियर भएको हुनाले अहिले पानीको बहाव अहिले पनि छन्, तथापि थप हुनको लागि तत्काल कोशीको ढोका अझै खोलिदिने हो भने, अझै ढोकाको सङ्ख्या खोलिदिने हो भने पानीको बहाव कम हुन्थ्यो भन्ने लागेर अहिले सुनसरीको प्रमुख जिल्ला अधिकारीसँग पनि समन्वय गरेर ढोका सङ्ख्या चाहिँ बढाउन, खोल्ने सङ्ख्या चाहिँ बढाउन चाहिँ समन्वय गरिरहेको छौँ र
यहाँ प्रभावित परेका जति पनि परिवार छन् तिनीहरूका लागि चाहिँ के राहतको प्याकेज कस्तो ल्याउँदै हुनुहुन्छ, के छ अब तत्कालको लागि?
अनि तत्कालै राहतको लागि भर्खरै स्थानीय तह मेयर साहबसँग नि अहिले भयो र अहिले तत्कालै यसमा टेन्ट लगायतका सहयोग चाहिँ रेड क्रसबाट अहिले तत्काल अहिले आइरहेछ र उद्धार सामग्रीको उद्धार कार्यको लागि रबर बोटदेखि लिएर रेस्क्यु टिमहरू अनि एपिएफका, नेपाल प्रहरीका यहाँ तत्काल अझै छँदैछन्। र अहिले राहतको लागि अहिले तत्काल चाहिँ अब उता जुन सेटल हुने जुन बस्ती जुन गरिरहेको छ त्यसमा चाहिँ तत्काल रासनको व्यवस्थाको लागि गृह मन्त्रालय विपद प्राधिकरणसँग पनि समन्वय गरिरहेको थियो। अहिले प्रदेशको आन्तरिक मामला मन्त्रालयसँग भर्खरै कुरा भयो, यसको लागि चाहिँ समन्वय गरी तत्काल आजदेखि व्यवस्थापन गर्न चालुतिर चाहिँ सम्भावना।
हस्, धन्यवाद।
आज बेलुकामा एउटा ठुलो आपदको विपदको अवस्था आएको छ। बेलाघाट नगरपालिका हामीलाई थाहा थियो कोशी चाहिँ नि पूर्वबाट पश्चिम धार फर्किन्छ भन्ने कुरा हामीले देखेका थियौँ र हामी 1 महिना 17 दिन हिजोसम्म निरन्तर हाम्रो स्रोत साधन प्रयोग गरेर कोशी बाँध्ने काम गरिरह्यौँ। तर अब के के लाग्छ र दैवको खेल भन्छन्, अब कोशीकै सबभन्दा नेपालकै ठुलो नदी भएकाले हाम्रो केही लागेन र आज बिहान लगभग 2:45 बजीतिर नदी फुट्यो। यो फुट्दै गर्दा बेलुकाको वडा नम्बर 9, वडा नम्बर 8, वडा नम्बर 3, वडा नम्बर 2 र 1लाई प्रभावित गर्छ र जसभित्र हाम्रो चाहिँ धौरीदेखि लिएर एकता बस्तीदेखि लिएर दुर्गा मन्दिरदेखि लिएर एबिसी हुँदै तल चाहिँ नि हाम्रो 2को नारायण नगर, रामनगर हुँदै तल चाहिँ नि लालबित्ती हुँदै के अरे भागलपुर पुनर्सम्मको एरियालाई प्रभावित पारेको छ। यसको लागि हामी बिहानदेखि नै लागेका छौँ र अहिले हामीले बिहान 7 बजीसम्म त ट्र्याक्टरबाट पनि धेरै मान्छेहरू ओसार्यौँ र अहिले चाहिँ ट्र्याक्टर जाने अवस्था रोकिएको छ। पानी बहाव बढिसकेपछि अहिले चाहिँ जिल्ला विपदको टिम सिडी साहबको नेतृत्वमा सुरक्षाको टिमै सबै आएको छ र त्यसरी चाहिँ हाम्रो उसबाट चाहिँ पकलीबाट पनि डिआई साहबले त्यहाँको प्राविधिक टिम पठाइनु भएको छ र दुईवटा बोर्ड पानी बोर्ड आएकाले त्यसमार्फत हामीले धेरै मान्छे अहिले ओसार्ने काम गरिरहेका छौँ र हामीले अहिले यहाँका यो पीडित मान्छेहरूलाई खाली जग्गा चाहिँ विद्यालय, यो चाहिँ हाम्रो खसी केन्द्र त्यहाँको एउटा भवन छ र खाली भवनहरू, सार्वजनिक भवनहरू हामीले उहाँहरूलाई राख्ने व्यवस्था गर्ने काम गरिरहेका छौँ र आज साँझसम्म हामी सबै मान्छेहरूलाई विस्थापित जुन सुरक्षित ठाउँमा राखिसक्छौँ।
अनुमानित कति परिवार विस्थापित छन् र बेलुका?
अहिले 2300 घर परिवार हो त्योभित्र, त्यसमा 200 300देखि 400 घर परिवार हिजो अस्ति नै विस्थापित सर्नु भएको छ र अहिले हामीलाई लागेको चाहिँ 1800देखि 2000 घर र हामीले आज 4 बजीसम्म विस्थापित के अरे सुरक्षित ठाउँमा राखिसकेको छौँ। हस्, धन्यवाद।
यो क्षेत्र यो 8देखि लिएर 9, 9 को सबै क्षति गर्छ। 1 2 देखि लिएर सबै क्षति गर्छ। 1 2 3 4 9।
जस्तो तपाईँले बिहान हेर्दै गर्दा
काम केही पनि भएन। यो जुन जनताको श्रमदानबाट भएको छ, जनश्रमदानबाट भएको छ यो कामहरू, यो यहाँ सरकारले त्यति बजेट फसाएको छैन। यहाँ हुनुपर्ने चाहिँ एकदम हिउँदमै चाहिँ नेपाल सरकारले चाहिँ अलिकति चासो लिइदिएको भए यो तटबन्ध गरे भए यो थामिन्थ्यो, तर यो थामिएन, यो थामिएन। अब यहाँ 14 अञ्चल 75 जिल्लाकै मान्छे यहाँ चाहिँ छ यो बस्तीमा। अब बस्तीमा तहस नहस भयो।
यो फुट्दाखेरि कति बजे?
पानी
त्यत्रो मान्छे छ त्यहाँ, हेर्नु त आउनु मान। त्यो कता जाने के गर्नु आँटिन राति हो।
तिनजना पुर्याएको पनि आउन मानेन।
र त के यता ल्याएर बाँध्नु पऱ्यो के।
भर्खर अहिले पानी झरिरहेछ। यो टेग्रा खोला चाहिँ भर्खर अहिले झरिरहेछ पानी। यो टेग्रा
यहाँ बस्नु जोखमै छ नि।
हजुर
अब सबै यहाँको बासिन्दा जति जग्गा बेच्दै गए गए, सब नयाँ पार्टी एकाएक छन् यहाँ पुरानो पार्टीहरू सबै जग्गा बेच्दै मान्छे गइसक्यो। यहाँ सब नयाँ पार्टी किन हो यहाँ बस्ने?
तपाईँको नाम?
मेरो तिलक बहादुर राई।
कस्तो अवस्था छ उता?
अवस्था त धेरै नाजुक छ।
पानी आइसकेको छ?
पानी आइसकेको छ, यो बाटोमा भेट्न आँटेको, यो बाटोमा भेटिसकेको छ। अनि हामी के गर्ने अब त माया माया त हिँड्नु परिहाल्यो।
हजुर
कति वर्षको हुनुहुन्छ?
पारी नै छ।
यहाँ त झन् झन् पुग्नु भयो 70 पुग्नु भयो।
फुलै त अनि
यस्तो भँगालो भन्दा नि अब भँगालै भन्नुपर्छ अहिले चाहिँ होइन। अब उताको त मेन पानी हो, अहिले चाहिँ भँगालो यता आइरहेको छ। जुन यो बेलाखा नगरपालिका वडा नम्बर 8बाट चाहिँ अब फुटेको रहेछ होइन। अब अहिले अब यो जुन एबिसी र यो जुन यो यताको एरिया पश्चिम भागको र यो भागलपुरलाई चाहिँ एकदम ठुलो क्षति हुन्छ र यता चाहिँ अलिक अग्लो छ र अलिक केही चाहिँ आश छ होइन। अब यता पनि अब उताबाट ओभरफ्लो यताबाट पुरै पानी पेल्यो भने त यता पनि खत्रै हो होइन। प्रायः खत्रै भन्नुपर्छ अहिलेको स्थितिमा चाहिँ खत्रै भन्नुपर्छ। अब बिहानदेखि काटेको छ, रातिदेखि 4 बजीदेखि अब रातारातमा अब भरेसम्म कति काट्ने होइन। अब त्यसले जस्तो त बान तल कुसा बान फुट्दा पनि अब जुन पहिला त सानो हो नि, फुट्दै फुट्दै ठुलो एरिया बनाएर तहसनहस बनाएको त्यस्तै हुने अवस्था छ भने चाहिँ अब डरमा त डरमात्रै छ।
तपाईँको नाम?
श्यामबहादुर लिम्बू, बरासर नापा छ।
सकिएन, हरेक ताल गर्दा जेसिबी ट्र्याक्टर लगाएर मान्छेले गर्दा पनि सकिएन। अब लगभग एक महिना जस्तो भइसक्यो। आज 4 बजी जस्तो राति कोसी फुटेको, मान्छे बाबारे भागेको भागेको छ। भागेर पनि ट्र्याक्टर पनि नपाउनु, त्यो बोक्नु ओसार्ने ट्र्याक्टर पनि नभेटिने। अनि मान्छे केटाकेटी चाहिँ बुढाबुढी चाहिँ भगाइराखेको छ। अनि अरू चाहिँ छन् वस्तुभाउहरू छ, केटाकेटी बुढाबुढीले मात्रै भगाएको छ।
कतिको जोखिम छ?
के सुझाव सल्लाहहरू केही सुनेको छुइनँ। अब भत्केको अब थुन्दै गर्दै आएको छ। अब पानी बढिरहँदा अब थुनेर साध्यै हुँदैन कि नेपाल सरकारले सक्दै सक्दैन, इन्डियाको सरकारले हेरिदिनु पर्ने हो। अब इन्डियाको सरकारले हेरिदिने भन्छ, त्यो अब समस्या चाहिँ सम्झौता छ भन्छ होइन। त्यही सम्झौताले गर्दाखेरि यहाँ पीडित परिरहेछ यो कोशी टप्पुको होइन। नभए इन्डियाको सरकारले हेऱ्यो भने त यो पुरा यहाँदेखि वहीँसम्म घेराबेरा हुन्छ, मजाले हुन्छ। तर त्यस्तो अवस्था केही हामीले गरेको छैन टप्पुवासीलाई। हामी चाहिँ विगत जोखिम समस्यामा छौँ हामी।
तपाईँको नाम?
हाम्रो धीरेन चन्द्रवंशी हो, बेलाखा 2 हो।
धीरेन चन्द्रवंशी।
हाल भनेको अब 45-40 साल चाहिँ हामी यहाँ बसोबास गरिरहेछ।
जस्तो तपाईँ पहिलेदेखि बस्नु भएको छ, अर्को एउटा कुरा है, जस्तो 45 सालभन्दा अगाडि चाहिँ यताबाट कोसी बग्थ्यो अरे, अनि 45 सालपछि चाहिँ उताबाट कोसी बग्यो अरे
45-40देखि नै होइन? कोसी त गइरहेको
थियो। अनि यस्तो आएर हेर्दाखेरि पुरै वारिपारि पानी नै पानी छ, अनि फुटो भनेर सुनेको, अनि हामी हेर्नु आएको।
हेर्न चाहिँ आउनुभएको?
अब मेरो नाम चाहिँ चन्द्रकला मगर हो होइन। यो अब यो ठाउँमा बस्दा बस्दै कोसी आयो, अब खानेकुराहरू पनि सबै बगाएर लगिदिई गयो। अब हामी यी ज्यान बचाउनै साह्रो छ, किनभने बालबच्चाहरू छ हामीसँग, तिनीहरूलाई बचाउनै साह्रो छ, गाह्रो छ यहाँ। अब खै के गर्नु।
जस्तो कति समय भयो तपाईँहरू यहाँ बस्दै आएको?
बस्दै आएको त हामीले यहाँ लगभग हाम्रो 20-22 वर्ष भयो, तर अब यस्तो हुन्छ भन्ने हामीले सोचेकै थिएनौँ। यसपालि एक्कासी यस्तो भयो, अब खोइ के गर्नु, अब सबै खानेकुराहरू पनि बेपत्ता भइगयो, बालबच्चाहरू जोगाउनै साह्रो छ, खानेकुरा त परै राखौँ।
कति बजे कोसी पस्यो? कोसी पस्दाखेरि चाहिँ के गर्नु हुँदै थियो?
पस्दाखेरि त अब हामी राति 4 बजे पस्यो अरे भनेको सुने बिहानको, तर अब यसो अब फेरि त्यस्तो भन्दै गरेको पनि थियो क्या, अब भन्दै ए होइन अरे पनि भन्नेहरू त्यस्तोहरू नि भइरहेको थियो।
हजुर।
त्यो भएर अनि आउँदै होला अब भन्दै बस्यौँ, एक्कासी आयो पानी।
हुन्छ, अहिले डर भइरहेछ?
अब डर त भइरहेछ, चारपट्टिबाट घेरिरहेछ, उताबाट पनि फुट्नु आँटेको छ, यो बाटै बाटो पानी आउने बेला भइसक्यो।
हुन्छ हस्।
मेरो 5 भाइ छोरा, एक भाइ बिग्रियो, 4 भाइ छ।
यहाँ सुन्नु न, जस्तो तपाईँहरू
सामान लाने भयो, अब सामान त अब उद्धार टोली अब यहाँ खटिएको त्यति देखिँदैन। अब न यता बेलखा नगरपालिका उदयपुर जिल्लाको छन्, न सुनसरी जिल्ला अब बाह्र क्षेत्र नगरपालिका कोही छैन। म त यो एनसेल म्यासेज छोडेर यहाँ कोसीको अब बान तटेबान यहाँ आइसक्यो पसिसक्यो भनेर 12-1 बजे राति आइपुगेको। मेरो स्कुटी बिग्रियो, पानीमा कटाउँदा पानी छिरेकै बन्दै भएर स्टार्टै हुन छोड्यो। अनि ऊ मिस्त्रीलाई पप्पु मिस्त्री रामपुर बजार गएर बोलाएर बिहानै आएको मान्छे, म 8-9 बजेभित्र आएको मान्छे यति बेलासम्म ऊ बनाइसकेको छैन। अनि कोसीले यस्तो दुःख दिइरहेछ। अब यहाँ उद्धार टोलीहरू पनि त्यति खटिएको देख्दिनँ म चाहिँ।
हुन्छ दाइ।
झन् दुःख थियो त्यो
झन् दुःख थियो। अब हामी चाहिँ अब
उता पनि कोसी, यता पनि कोसी, अनि बिचमा मान्छे छ, अब के गर्छ कोसीले?
त्यो थिएन हामी आएपछि, अनि पछिबाट आउनु थालेको अलि, तर भँगलो मात्रै आउँदैछ होइन, जस्तो त्यो कोसी फुटेर त आएको थिएन, पहिले चाहिँ थियो अरे।
कतिको डर त्रास छ?
अन्त अनि छोराहरूले कराएर मार्नु आँट्यो हिँडेको, अब के गर्नु।
के के बचाउनु भयो घरमा? के के
छ नि ऊ आ बुढो मान्छे बस्दैछ, ल लैजा न त मात्रै भाग भन्छ नि, अनि के गर्नु। छ बुढो मान्छे, भैँसी छ, अनि ऊ लाठी बिमारी छ त उसको दिदी कतै 9 महिना 10 महिना भइसक्यो त्यो बिमारी भएको, लडेको लडेकै एउटा खुट्टा हात चल्छ, एउटा खुट्टा चल्दैन। तँ जा, जेसुकै भए पनि यसलाई बाँच्यो भने त भइगयो भन्छ नि, त बाँच। यो अब मर्नु र बाँच्नु, म मऱ्यो भने ढुक्कै हुन्छ, तेरो आमा छोरा बाँच भन्छ मलाई। बुहारी हिजै भागीको।
हुन्छ, तपाईँको नाम?
मेरो मनमाया मगर। ए उहिले उ खुइले।
जस्तो
त्यही वर्ष मेरो 5 छोराछोरी हुर्केको यहाँ जन्मिएर पनि।
जस्तो 40 सालमा चाहिँ कोसी यतैबाट बग्दै थियो अरे होइन?
अहिले यो आज बिहानै 4 बजे करिबमा यो कोसीको बहाव फुटेर पुरानो धारतिर फर्केको छन् बिहानैदेखि विन्डो पुलमा। त्यसले गर्दा बेलुका नगरपालिकाको 8, 9 र 1, 2, 3 वडा 5वटा वडा तत्काल चाहिँ प्रभावित हुने देखियो। र यति मात्रै होइन, यो पुरानो धारतिर आइसके पछाडि सुनसरी र सप्तरी जिल्लाको पनि बस्तीहरू बसिरहेछन् उकासी जग्गामा। सुनसरी र सप्तरी जिल्ला पनि प्रभावित हुनुपर्ने भएको हुनाले सुनसरी र सप्तरी जिल्लाको प्रमुख जिल्ला अधिकारीले पनि यस सम्बन्धी तयारी गरिसकेका छन्। र अहिले यो 5वटा बस्ती वडामा जुन पानी पस्न सुरु भइसकेको हुँदा करिब करिब अहिले यस्ता यहाँको नेपाल प्रहरी, एपिएफ र स्थानीय तह सबैजना मिलेर उद्धार कार्यमा लागिरहेछौँ। करिब करिब 1500 घर चाहिँ तत्काल चाहिँ प्रभावित हुने देखिन्छ। त्यसको लागि अहिले तत्काल चाहिँ पसिरहेको एरियामा तत्काल चाहिँ सबैलाई उकासी एरियाहरूमा बस्ने सजग गराउने र सबैलाई तत्काल उद्धार कार्यमा सुरक्षा निकायहरू लागिरहेछन्। र यति मात्रै होइन, अहिले वेदर अलिक अलिक क्लियर भएको हुनाले अहिले पानीको बहाव अहिले पनि छन्, तथापि थप हुनको लागि तत्काल कोशीको ढोका अझै खोलिदिने हो भने, अझै ढोकाको सङ्ख्या खोलिदिने हो भने पानीको बहाव कम हुन्थ्यो भन्ने लागेर अहिले सुनसरीको प्रमुख जिल्ला अधिकारीसँग पनि समन्वय गरेर ढोका सङ्ख्या चाहिँ बढाउन, खोल्ने सङ्ख्या चाहिँ बढाउन चाहिँ समन्वय गरिरहेको छौँ।
यहाँ प्रभावित परेका जति पनि परिवार छन् तिनीहरूका लागि चाहिँ के राहतको प्याकेज कस्तो ल्याउँदै हुनुहुन्छ, के छ अब तत्कालको लागि?
अनि तत्कालै राहतको लागि भर्खरै स्थानीय तह मेयर साहबसँग नै अहिले भयो र अहिले तत्कालै यसमा टेन्ट लगायतका सहयोग चाहिँ रेड क्रसबाट अहिले तत्काल अहिले आइरहेछ र उद्धार सामग्रीको उद्धार कार्यको लागि रबर बोटदेखि लिएर रेस्क्यु टिमहरू अनि एपिएफका, नेपाल प्रहरीका यहाँ तत्काल अझै छँदैछन्। र अहिले राहतको लागि अहिले तत्काल चाहिँ अब उता जुन सेटल हुने जुन बस्ती जुन गरिरहेको छ त्यसमा चाहिँ तत्काल रासनको व्यवस्थाको लागि गृह मन्त्रालय विपद प्राधिकरणसँग पनि समन्वय गरिरहेको थियो। अहिले प्रदेशको आन्तरिक मामला मन्त्रालयसँग भर्खरै कुरा भयो, यसको लागि चाहिँ समन्वय भयो। तत्काल आजदेखि व्यवस्था मिलाउन चारैतिरबाट चाहिँ सम्भावना छ।
हस्, धन्यवाद।
अनि ऊ आ बुढो मान्छे बस्दैछ, ल लैजा न त मात्रै भाग भन्छ नि। अनि के गर्नु, छ बुढो मान्छे, भैँसी छ, अनि ऊ लाठी बिमारी छ त उसको दिदी कतै 9 महिना 10 महिना भइसक्यो त्यो बिमारी भएको, लडेको लडेकै एउटा खुट्टा हात चल्छ, एउटा खुट्टा चल्दैन। तँ जा, जेसुकै भए पनि यसलाई बाँच्यो भने त भइगयो भन्छ नि, त बाँच। यो अब मर्नु र बाँच्नु, म मऱ्यो भने पनि ढुक्कै हुन्छ, तेरो आमा छोरा बाँच भन्छ मलाई। बुहारी हिजै भागेको त्यो थिएन, हामी आएपछि अनि पछिबाट आउनु थालेको अलि, तर भँगलो मात्रै आउँदै थियो होइन, जस्तो त्यो कोसी फुटेर त आएको थिएन।
कस्तो अवस्था छ उता?
अवस्था त धेरै नाजुक छ।
पानी आइसकेको छ?
पानी आइसकेको छ, यो बाटोमा भेट्न आँटेको, यो बाटोमा भेटिसकेको छ। अनि हामी के गर्ने, अब त माया माया त हिँड्नु परिहाल्यो।
ए, कति वर्षको हुनुहुन्छ उहाँ?
यहाँ त झन् झनै पुग्नु भयो हौ, 70 जस्तो पुग्नु होला।
वृद्ध हुन्छ।
वृद्ध।
आज बेलुकामा एउटा ठुलो आपदको विपदको अवस्था आएको छ। बेलाघाट नगरपालिका हामीलाई थाहा थियो कोशी चाहिँ नि पूर्वबाट पश्चिम धार फर्किन्छ भन्ने कुरा हामीले देखेका थियौँ र हामी 1 महिना 17 दिन हिजोसम्म निरन्तर हाम्रो स्रोत साधन प्रयोग गरेर कोशी बाँध्ने काम गरिरह्यौँ। तर अब के के लाग्छ र दैवको खेल भन्छन्, अब कोशीकै सबभन्दा नेपालकै ठुलो नदी भएकाले हाम्रो केही लागेन र आज बिहान लगभग 2:45 बजीतिर नदी फुट्यो। यो फुट्दै गर्दा बेलुकाको वडा नम्बर 9, वडा नम्बर 8, वडा नम्बर 3, वडा नम्बर 2 र 1लाई प्रभावित गर्छ र जसभित्र हाम्रो चाहिँ धौरीदेखि लिएर एकता बस्तीदेखि लिएर दुर्गा मन्दिरदेखि लिएर एबिसी हुँदै तल चाहिँ नि हाम्रो 2को नारायण नगर, रामनगर हुँदै तल चाहिँ नि लालभित्ती हुँदै के अरे भागलपुर पुनर्सम्मको एरियालाई प्रभावित पारेको छ। यसको लागि हामी बिहानदेखि नै लागेका छौँ र अहिले हामीले बिहान 7 बजीसम्म त ट्र्याक्टरबाट पनि धेरै मान्छेहरू ओसार्यौँ र अहिले चाहिँ ट्र्याक्टर जाने अवस्था रोकिएको छ। पानी बहाव बढिसकेपछि अहिले चाहिँ जिल्ला विपदको टिम सिडी साहबको नेतृत्वमा सुरक्षाको टिमै सबै आएको छ र त्यसरी चाहिँ हाम्रो उसबाट चाहिँ पकलीबाट पनि डिआई साहबले त्यहाँको प्राविधिक टिम पठाइनु भएको छ र दुईवटा बोट पानी बोट आएकाले त्यसमार्फत हामीले धेरै मान्छे अहिले ओसार्ने काम गरिरहेका छौँ र हामीले अहिले यहाँका यो पीडित मान्छेहरूलाई खाली जग्गा चाहिँ विद्यालय, यो चाहिँ हाम्रो खसी केन्द्र त्यहाँको एउटा भवन छ र खाली भवनहरू, सार्वजनिक भवनहरू हामीले उहाँहरूलाई राख्ने व्यवस्था गर्ने काम गरिरहेका छौँ र आज साँझसम्म हामी सबै मान्छेहरूलाई विस्थापित सुरक्षित ठाउँमा राखिसक्छौँ।
अनुमानित कति परिवार विस्थापित छन् र बेलुका
अहिले 2300 घर परिवार हो त्योभित्र, त्यसमा 200 300देखि 400 घर परिवार हिजो अस्ति नै विस्तारित सर्नु भएको छ र अहिले हामीलाई लागेको चाहिँ 1800देखि 2000 घर र हामीले आज 4 बजीसम्म विस्थापित के अरे सुरक्षित ठाउँमा राखिसक्नुपर्छ। हस्, धन्यवाद।
ल ब्याक चाहिँ क्यामेरा चाहिँ हालिदिउँ ल।
अब नचढ्नु, मान्छे धेर भयो, मान्छे सबै हाँस्दै चढिरह, उनीहरू भरे फेरि।
खेती त पुरै डुबान भइसक्यो होइन। अब गाईबस्तु चाहिँ अब के गर्ने हो, हामी अब बस्न गाह्रो भइरहेछ। खेतीहरू सबै डुबान भइसक्यो हामीलाई अब।
एकदम जोखिम गाह्रो भइरहेछ।
हुन्छ, तपाईँको नाम?
मेरो नाम पञ्चलक्ष्मी राई हो।
पञ्चलक्ष्मी राई।
हजुर।
हस्।
उतार्ने लाटले हानेर एकजना को छ को छुट्यो एकजना ठिक छ, उहाँ वाग्ले उहाँ दिपक ज्ञान पाटल।